थोरै पर्दो त मिल्नु, थोरै पर्दो।
हेलो, अघिदेखि
को यो अगाडि आएको?
ए कतिको लागि
विशेष गरी एउटा गीत सफल हुनको लागि टिमको महत्त्वपूर्ण योगदान रहन्छ। त्यसै गरी यो गीतका गीतकार आदरणीय दाई हरिहर तिमिल्सिना दाई हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य रूपमा धन्यवाद पत्रकार साथीहरू, यहाँहरूले दिनुभएको सपोर्ट मायाले गर्दा यो सम्भव भएको हो। फेरि पनि हामीलाई अन्य काम गर्नको लागि यसै गरी दिनु होला भन्दै मेरो दुई शब्द यता।
सर्वप्रथम जिम्मेवार टिमलाई म धन्यवाद। अनि विशेष गरी राजनजी, म त्यो अलिकति सम्झिन चाहन्छु। हामीले गीत बनाउँदै गर्दाखेरि बाहिर झमझम पानी परिरहेको थियो, हामीले पनि पानीको प्रतीक्षा राखेर गीत बनाइरहेको थियौँ। अनि हामी त्यतिखेर हामीले एउटा ठट्टा गरिरहेको थियौँ, यो प्रकृतिले हामीलाई स्वागत गरिरहेको छ, गीत राम्रो हुन्छ भनेर हामीले त्यतिखेर रमाइलो थियौँ। पक्कै पनि यहाँहरूको मायाले, यहाँहरूको सद्भावले आज गीत चाहिँ 1.5 करोड क्रस भएको छ। आगामी दिनमा पनि यस्तै गरी काम गर्ने हौसला मिलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यहाँहरूको साथ, यहाँहरूको समर्थनले आज हामी यो गीत बनाएको छौँ र आगामी दिनमा पनि हामी यस्तै गरी गीतहरू एकदमै राम्रो, अझ राम्रो गीतहरू, राम्रो गीत सङ्गीतहरू दिने हामी प्रयास गर्नेछौँ। र यो गीत चाहिँ हाम्रो गीत रहेन, अब यो तपाईँहरूको गीत हो, नेपाली जनताको गीत हो र यो गीतलाई अझै यहाँहरूले बनाइदिनु होला भन्ने हार्दिक छ। Thank you.
नमस्ते सबैजनालाई। र पहिला सुरु त अब आउँदै गरेको तिहारको एकदमै शुभकामना सबैजनालाई। र तिहारकै छेकमा रिलिज हुने दिन पनि आइहाल्यो, शुक्रबार आइ नै हाल्यो। सधैँ चाहिँ यहाँहरूले सधैँ सहयोग गरिदिनु होला र अहिले पनि यो चाहिँ रिलिज अगाडि जसले हेर्नुहुन्छ पक्कै पनि उहाँहरूले चाहिँ निराशा बेहोर्नु पर्दैन। एकदम तिहारको लागि एकदमै माहौल, रमाइलो माहौल बनाउँछ यो चलचित्रले। हेर्नु होला सबैले तिहार।
नमस्कार सबैजनालाई। सर्वप्रथम त तिहारको सबैलाई शुभकामना। र यो शुक्रबारदेखि हाम्रो फिल्म चङ्गाचेट चल्दैछ र हजुरहरूले हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। नमस्कार।
होइन, यहाँ तपाईँको आवाज आयो कि यो आफ्नै मान्छेले गर्दा
First of all त हाम्रो लाइक यति धेरै मिलियन भ्युज भएको, 15 मिलियन भ्युज भएको छ होइन, एन्ड एकदमै खुसीको कुरा हो किनकि यो पनि मेरो लाइक मुभीलाई लाइक फर्स्ट सङमै लाइक यति धेरै भ्युज भएको हो है। अनि I'm still so happy. Thank you. Let's cut the cake.
नमस्कार। अब मेरो बारेमा त म के भन्नु होइन, सबैले मलाई चिनिहाल्नुहुन्छ। अब हिजोको दिन जस्तै मैले पनि आज अहिले फिल्म बनाइसकेकोमा भनौँ न अझ उत्कृष्ट बनाउने कोसिस गरेको छु यो फिल्ममा। अब यो फिल्म चाहिँ अब मैले भनिगएँ तिनवटा केटाहरूको कथा हो होइन। मैले अब मेरो पोस्टरको फिल्मले पोस्टरले बोल्छ, टिजरले बोलिसकेको छ होइन। मैले यो तिहारमा चाहिँ एकदमै अब दसैँ छक्का पन्जा र तपाईँको यो के अरे जय भोलेको माहौल बन्यो भने अब तिहारमा तपाईँको यो हाम्रो चङ्गाचेट र मालिकाको माहौल बन्छ। र एकदमै मान्छेहरू खुसी हुनुहुन्छ यो फिल्म हेरेर होइन, हामीलाई धन्यवाद पनि दिनुहुन्छ। अब मलाई साथ दिने तपाईँको दिपेन्द्र के खनाल डाइरेक्टर हुनुभयो, हाम्रो शर्मिला बहिनी हुनुभयो होइन, र सम्पूर्ण इन्टायर टिममा मेरो हाम्रो यो ऊ के अरे प्रदीप भारद्वाज होइन, हामी 4 वर्ष अगाडि बनाएको यो स्क्रिप्ट हो होइन। जस्तै अब गीतको उसमा चाहिँ अब राजन राज र हरिहरजीलाई धेरै धेरै धन्यवाद। मैले राजनजीलाई चाहिँ मैले अब यसको लागि चाहिँ म एकछिनमा अलिक उ गरौँला। अब यो फिल्मले गर्दा मलाई तपाईँको भनौँ न, मलाई यही फिल्म क्षेत्रले मलाई चाहिँ कहाँबाट कहाँ पुऱ्यायो, मलाई संसारभरिको मान्छेले चिनायो र यही फिल्मले मलाई अब कटघराभित्र पनि पुऱ्यायो होइन। मलाई धेरै यो भनौँ न, मैले अहिलेसम्म मेरो आफ्नो लाइफमा सबभन्दा दुःखको फेज मैले भोगेको छु यो फिल्ममा होइन। र मेरो रिलमा र मेरो लाइफमा जे घटना घटियो त्यही नै फिल्ममा बनाएको त्यही नै छ, कथा पनि त्यही नै छ है। र मैले यसमा धेरै दुःख भएको छु। मैले पत्रकार मित्रहरूले नै गरेर मलाई आज संसारभरि मलाई चिनायो होइन, मेरो फिल्म हिट भयो, संसारभरि मलाई चिनायो। अहिले यो फिल्ममा पनि मैले तपाईँहरूबाट ठुलो आशा गरेको छु। भनौँ न यो फिल्म एउटा तपाईँको हाम्रो के अरे हाम्रो देशैमा तपाईँको फिल्म अब यही भन्न चाहन्छु। र मैले यो फिल्म तपाईँको मैले राजनजीलाई चाहिँ के भनेको थिएँ भने, राजनजी यो मेरो रिलिजभन्दा अगाडि करोड भ्युसभन्दा नाग्यो भने, करोड भ्युस पुग्यो भने चाहिँ म त तपाईँलाई चाहिँ पैसा थपिदिन्छु, यसरी म पुरस्कार दिन्छु भनेर भनेको थिएँ। आज त्यो दिन आएछ र त्यो चेक पनि म हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई उहाँको पारिश्रमिक होइन, त्यो करोड क्लब नागेर भन्न यो 15 मिलियन भनौँ न, यो 1.5 करोड क्लब नागेको भएर सम्मान, संस्थालाई सम्मानको रूपमा यो चेक दिन चाहन्छु। र हामी यो दुईजनाको हातले दिने चाहन्छु। ल यो 50,000 है, उहाँको पारिश्रमिक होइन, यो उहाँलाई इनाम दिएको भनौँ न, पुरस्कार। गोजीमा जामा।
अत्यन्तै खुसी लागेको छ मलाई दाइले वचन दिनुभएको। अब यसो गर्दा के हुँदो रहेछ भने एउटा स्रष्टाको ऊर्जा नै फरक भएर आउँदो रहेछ। यो पैसा ठुलो कुरो होइन, यो सम्मान ठुलो कुरो हो। यो मेरो मात्रै होइन, समग्र दिन्छ नि। मैले समग्र विगत वर्षमा पनि यो फिल्मको लागि धेरै नै मेहनत गरेँ। फाइनल भएको गीतमा पनि मैले 4-5 वटा गीत गरेको छु। यो मेरो लागि एउटा हौसला थियो र मलाई पनि एउटा के अनुभव भयो भनेदेखि हामीलाई आर्थिक रूपमा अलिकति सहज भइदियो भनेदेखि काम गर्नलाई चाहिँ हौसला बढ्दो रहेछ। जति खर्च गरौँ भने पनि पाइँदो रहेछ, जति पनि सङ्गीतकर्मी र हामी कहाँ त्यो एउटा कमजोरी छ नै। र आगामी दिनहरूमा दाइले जस्तै अन्य सङ्गीतकर्मीहरूलाई पनि अन्य सेक्टरबाट पनि सम्मान गर्ने अवश्य पनि राम्रो राम्रो सिर्जनालाई हामी सर्वप्रथम हुनेछ। धेरै धेरै।
दाइ अनि सुन्नु न, सङ्गीतकारज्यूलाई त दिनुभयो होइन, लिरिक्स लेख्ने
अब यस्तो कुरा
यता त तपाईँले ल अन्याय गर्नुभयो नि त, लिरिक्स राइटरलाई पनि दिनु पऱ्यो नि त।
होइन होइन, यस्तो कुरा अब मैले होइन राजनजीलाई मैले यो कुरा गरेको थिएँ होइन। राजनजीलाई म बसेर अब यो उहाँले मलाई धेरै किसिमको लिरिक्सहरू सुनाउनु भयो होइन। त्यसमा चाहिँ यो गोजीमा दाम छैन भन्ने लिरिक्सको पुरैमा अरू धेरै थिए होइन। त्यसमा काटेर राजनजी र मैले चाहिँ यसो यसो गरौँ भनेर हामी मिलाएको पनि हो। अब यो चाहिँ कस्तो भने यो सङ्गीतको पार्ट हो, उहाँहरू आफ्नो हिसाबले उ गर्नुहुन्छ होइन। अब मैले आफ्नो कर्तव्य मैले गरेँ, आफ्नो जति मेरो आफ्नो ऊ थियो मैले त्यो गरेँ, त्यही हो।
होइन, यसमा यस्तो छ, दाइले मलाई हस्तान्तरण गर्नुभएको छ। अब मेरो दायित्व चाहिँ शब्दप्रति जान्छ। म जहिले पनि शब्दलाई सबैभन्दा शक्तिशाली रूपमा लिन्छु। शब्द राम्रो भयो भने मात्र एउटा राम्रो गीत बन्न सक्छ। त्यस कारण किनभने दाइको र मेरो व्यक्तिगत कुरा छ। अब यताबाट फेरि दाइपट्टि मेरो जाने कुरा आफ्नो साइडबाट छ। म यहीँ घोषणा गर्छु, 5% दाइलाई काटेर यहीँबाट
ल अब केक काट्ने है। ल गोजीमा दाम छैन आज सबै। अब पडोसहरूको मध्येमा गोजीमा दाम भरोस्। ल भयो ल।
दाइ कसलाई फोन हिरोलाई हो?
ए टिसु या।